मेरो चन्द्र पाण्डे। हजुर, म बुटोलदेखि तिलतोमा 2।
हजुर, हजुरलाई सानो रवि भनेर धेरैले चिन्छन्, टिकटकमा भाइरल हुनुहुन्छ होइन?
सानो रवि। सानो रवि।
यो सानो रवि भनेर तपाईँको फेस अलिअलि पनि मिल्छ होइन, अथवा धेरै मात्रामा मिल्छ होइन तपाईँको फेस है?
सबैजनाले त्यही भन्नुहुन्छ।
सानो रवि भनेर भन्नुहुन्छ, फेस मिल्छ भनेर भन्नुहुन्छ, टिकटकमा पनि त्यो अनुसार भाइरल हुनुहुन्छ हजुर।
हो
अनि रवि लामिछानेको बोलेको टिकटक पनि धेरै बनाउनु भएको छ तपाईँले, हामीले हेरिराखेका छ।
हो हस्।
यो हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ सर?
होइन, ठिकै अनुभव त के भनेर अब र फेस मिल्दा सबैले मिल्यो मिल्यो भन्दा कति राम्रो कति नराम्रो भन्नुहुन्छ, त्यो अनुसार ठिकै छ। अनि आफूलाई त अब खुसी फिल त हुने भयो राम्रो मान्छेको होइन।
कस्तो महसुस?
र अब
अनि काहीँ काहीँ तपाईँ जाँदाखेरि चाहिँ झुक्किएन कि झुक्किएनन् मान्छेहरू अहिलेसम्म चाहिँ, ए रवि रहेछ भनेर, रवि दाई भनेर बोलाउने त्यस्तो झुक्किएन?
बोलाउन चाहिँ होइन, अल्लो मतलब जस्तो यसरी हेर्न चाहिँ धेरैजनाले हेर्नुहुन्छ।
अनि रविको फेस मिल्दो रहेछ सर भनेर भन्नुहुन्छ फोटो खिच्नु।
रवि जस्तै कता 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 देखेँ कता कता देखेँ भन्ने खालको एउटा।
तपाईँको रविसित भेट भएको कि भएको छैन सर?
सरसँग भेट भएको छैन, दाइसँग भेट भएको छैन।
तपाईँले भेट हुन चाहेर भेट भएन कि तपाईँ आफैले चाहिँ अहिलेसम्म?
अच्छा, होइन, त्यो संजोग परेको छैन।
हजुर, संजोग पऱ्यो भने भेट हुने रहर छ।
भेट पनि रहर छ।
के छ केही कुरा, कस्तो कुराहरू भन्न मन छ तपाईँलाई रविलाई, रविजीसित भेट भयो भने चाहिँ?
अब आज रवि दाइको फाइनली जो छ के अरे, अब त्यसको लागि अब 2-3 दिन लगातार आइराखेको छ।
हजुर, तपाईँ विरोधको कार्यक्रममा त सबैमा आउनु भएको छ, भैरहवामा भएको कार्यक्रममा सबैमा आउनु भएको छ होइन?
विरोध म एकदम एकदम सबैमा हिजो अस्ति सबैमा आइरहेको छ।
हजुर, के जस्तो लाग्छ तपाईँ यसरी आएर चाहिँ यो विरोधको कार्यक्रममा सहभागी हुनुभएको छ होइन? भित्र एउटा चाहिँ रविको चाहिँ बयान चलिरहेछ रवि लामिछानेको, बाहिर तपाईँहरू यत्रो मान्छेहरू चाहिँ एउटा सङ्घर्षको कार्यक्रममै हुनुहुन्छ। यो गर्दाखेरि के लाग्छ तपाईँलाई अनुमान, रविले गल्ती गरे हुन् होइनन्, के लाग्छ?
त्यो त अब अदालतले छुट्याउने कुरा भयो।
हजुर
अब मलाई लाग्ने कुरा त उहाँले यदि गल्ती गरिसकेको भए अहिलेसम्म यो ठाउँसम्म आइपुग्नु नथ्यो उहाँ भन्ने लाग्छ।
हजुर, अब तपाईँ त यहीँको मान्छे पनि हुनुभयो होइन, यो सुप्रिम सहकारीको विषयमा तपाईँलाई अलिअलि केही त थाहा होला। यहाँको के छ, कस्तो छ अवस्था, पीडितहरू कति छन्, पीडितहरूको विषयमा नि अलिकति केही छ कि त्यस्तो?
पीडितहरूको अवस्था त दयनीय छ, एकदम लास्ट अवस्था छ।
हजुर,
उहाँहरूले कस्तो छ भने कुन मान्छे कमाएर जम्मा गरेको मान्छेलाई खासै फरक परेको छैन कि जसले तपाईँको बैङ्कबाट लोन लिएर सहकारीमा लगेर 2-4 दिनको लागि जम्मा गरेर यता बैङ्कको पनि ब्याज तिरिया छ, अनि यता सहकारीको पनि पैसा डुबिया छ, अनि बैङ्कको पनि ब्याज तिरिया छ। आफ्नो पैसा यता सहकारीले पनि खाइदियो, उता बैङ्कमा पनि लोन किस्ता तिरिरहनु पर्यो।
ब्याङ्कले पनि
त्यो मान्छेलाई गाह्रो छ।
तपाईँको त डुबे छैन,
गयो, मेरो पनि 1.5 लाख रुपियाँ गइरहेछ सुप्रिममा, अरूमा गएको छ, नाम नलिउँ, अरूमा सुप्रिममा गएको छैन।
सुप्रिम सहकारीमै गएको छ। ए, सुप्रिममा त गएको छैन। तपाईँले अनि जस्तो रवि लामिछानेको स्वर पनि निकाल्न प्र्याक्टिस गर्नुभयो कि भएन होइन? अनि त्यस पछाडि निकाल्न प्र्याक्टिस गरेको भए कस्तो भयो, अनि किन चाहिँ छोड्नुभयो प्र्याक्टिस गर्नु?
होइन, बिचमा अब त्यस्तै त्यस्तै भयो। अब ट्राई चाहिँ गर्नु पर्ला अलि त्यस्तो
अहिलेसम्म प्र्याक्टिस अहिलेसम्म चाहिँ गर्नुभएको छ?
प्रयास गरेको छैन अहिलेसम्म।
तपाईँलाई रवि लामिछानेको सबैभन्दा मनपर्ने डाइलग भनिदिनु न एउटा।
जनताले हालेको मतमा कसैले आँखा गाडेछ भने खबरदार भन्ने यस्तो खालको अलिकति आउनु, अलिकति बोल्न।
टिकटक सबैभन्दा तपाईँको बढी हेरेछन् नि जनताहरूले, कुन टिकटक हेरेछन्, कुन डाइलगको हेरेछन्, कति जतिले हेरेछन् सर?
हजुर हजुर, यही डाइलग हो। तपाईँको लगभग 4-5 लाखले हेर्नुभयो।
अनि रविको पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न, के छ कस्तो छ सर?
आबद्ध छु, 2-3 वर्षदेखि आबद्ध।
कुन समितिमा हुनुहुन्छ, कस्तो छ?
त्यो समितिभन्दा पनि सदस्यता छु।
साधारण सदस्य लिएर बस्नुहुन्छ।
सदस्य सर। हजुर हजुर
अनि हजुरको बिजनेसहरू, पढाइ के छ, कसो छ सर?
हजुर, म व्यापार बिजनेस कम्प्युटर पसल छ मेरो, बुटोल जयगुटी कम्प्युटर पसल सिकाउने बनाउने व्यवसाय छ।
हजुर हजुर हजुर। अनि जस्तो तपाईँ अब यसरी बसिन्छ, तपाईँलाई त नक्कली रवि भनेर भन्छन् नि, जस्तो बस्दाखेरि यसरी चाहिँ साथीभाइहरूले चाहिँ के भन्छन् यस्तो कुरा चल्दाखेरि चाहिँ साथीभाइले होइन त त रविसित हिँड्नुपर्छ भन्ने त्यस्तो प्रतिक्रियाहरू के आउँछ, कस्तो आउँछ,
साथीहरूको सपोर्ट गर्नुपर्छ।
के छ? जस्तो तपाईँ मानौँ ल भेट भइहाल्यो भने, रवि लामिछानेजीसित भेट भइहाल्यो भने के भन्छु भन्ने तपाईँको मनमा चाहिँ के छ?
होइन, त्यो त के भन्ने त अब के भन्नु छ, त्यो छैन त्यस्तो केही छैन भन्नुपर्ने।
यही कुरो भन्छु भन्ने त्यस्तो केही छ कि छैन? अनि रवि लामिछानेकै पार्टीबाट तपाईँ चाहिँ राजनीति गरेर अगाडि बढ्ने सम्भावना कतिको छ?
त्यो त त्यतिकै समय आउँदाखेरि थाहा हुने कुरा भयो।
पोखरा सेकुवा कर्नर, पोखरा 5 पर्स्याङ।
विवाह, व्रतबन्ध, बर्थडे पार्टी लगायत कार्यक्रमका लागि हल तथा खाना चाहिएमा हामीलाई सम्झनुहोस्। फोन नम्बर 061419204, मोबाइल 9856032375।